पन्छाएर अघि बढ्न छोड्दैन, तर पनि तिमीहरूलाई पन्छाएर अघि बढ्न छोड्दैन। जोसुकैले जेसुकै भन्नु तर पनि मनका कुरा लेख्न र बोल्न छोड्दैन। यो सानो मुक्तकको साथै मन्टेसोरी अर्गनाइजेसन केवाइसी प्रोग्राममा पाल्नुभएका आज सर्वप्रथम त यो आयोजक टिम लुना म्याम लगायत आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी झनै धन्यवाद दिन चाहन्छु यस कार्यक्रमलाई भव्य र सभ्य र तव्य तरिकाले प्रशिक्षकमा आउनुभएका हाम्रो आदरणीय अग्रज सुषमा लामा म्यामलाई धेरै धेरै हाम्रो यस टिमबाट र हाम्रो सम्पूर्ण यस उपस्थित रहनुभएका सम्पूर्ण उपस्थित साथीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एकदम खुसी लागेको छ। जति हामी कुरा सिक्छौँ, जति कुरा हामी नलेजमा सिक्छौँ, त्यो पढाइ जति पढे पनि जति लेखे पनि जब हामी व्यवहारमा उतारेको हुँदैनौँ। मलाई लाग्छ कि हिजो म्यामले भने जस्तै एउटा सफा भाँडोमा जब सफा कुरा ज्ञानका नलेजका कुराहरू सिकिन्छ अनि त्यो भाँडोको सफा नलेजका ज्ञानका कुराहरू सिकेपछि हामी व्यवहारमा उतार्छौँ अनि हामी सभ्य हुन्छौँ। सिकेर मात्र हुँदैन, बोलेर मात्र हुँदैन, तालिम लगेर मात्र हुँदैन, प्रमाणपत्र टाँसेर मात्र हुँदैन, त्यसलाई व्यवहारमा उतार्न सके भने बल्ल हामी सक्षम आमा र एउटा घरमा जिम्मेवारी अभिभावक रहन चाहन्छौँ। मोन्टेसोरीको धेरै महत्त्वपूर्ण दिएको छ, तपाईँलाई थाहै होला। हिजोका दिन यति कुरा सतर्क भयो कि जब मोन्टेसोरी बच्चा आफ्नो अगाडि छ अर्थात् छेउछाउमा बसेको छ, अभिभावकले के बुझ्नु पर्यो भने बच्चाको सामुन्ने चल्नु हुँदैन, बच्चाको सामुन्ने चल्नु नकारात्मक नेगेटिभ कुराहरू गर्नु हुँदैन, सही तरिकाले बोलौँ, सही उपयोग गरौँ। यदि श्रीमान श्रीमती उका कुराहरू, बा आमाको कुराहरू बच्चाले सिक्छ, त्यो सही सदुपयोग ठाउँ गरौँ। बरु बच्चालाई मोन्टेसोरी पठाऊँ, चल्ने कुरा चल्दै गरौँ, पछि कुरा हुन्छ है। अनि अर्को कुरा के हुन्छ भने ध्यान कुराहरू गर्ने कुराहरूमा हुन्छ, जस्तो बच्चालाई कहिले पनि कुरा सुने, जस्तो के कुरा सिक्यो याद गर्नुहोस्, बच्चा मेरो सामान्य बच्चा केही कुरा जान्दैन, बाबु तिमी त सानी छौ है, केही कुरा जान्दैन भनेपछि उसले के गर्छ, मोन्टेसोरीमा आएर शिक्षकहरूलाई के भन्छ, त्यही कुरा सिकाइरहेको हुन्छ। अनि गलत को, बच्चाको गलत कि अभिभावकको गलत? अभिभावकको गलत हो नि है। त्यही भएर बच्चाको सामुन्ने सही कुरा सिक्नुपर्छ, बाबा आमाको प्रति व्यवहार सही तरिकाले गर्नुपर्छ। कसरी बच्चालाई हिजो म्यामले भन्नुभयो पिसाब आएपछि म यस्तो गीत गाउँछु भन्दा त्यो तरिकाले नसिकाउनुहोस् कि है, म यस्तो गीत गाउँछु, म यस्तो गीत खान्छु, जस्तो जेसुकै भए पनि त्यो तरिकाले सिकाउने होइन। जे छ रियल, जे छ नेपाली शुद्ध सकिन्छ, शुद्ध इङ्ग्लिसहरू सकिन्छ, त्यो बोल्नुहोस् सही तरिकाले। जे चिज छ त्यहीलाई ठेस भाषामा त्यो वस्तुको चिज के हो ट्याक्कै बताइसक्नु। कोट्याउने खालको कुरा हुन्छ, बच्चाहरू कोट्याउनु खालको अल्छी लाग्छ नि, मलाई पनि मेरो दाइका छोराछोरी हुनुहुन्छ, यति कोट्याउनु थाल्छ आ आ भन्ने हुन्छ। तर याद राख्नु भएको छ कि छैन हजुरले, बच्चा हामीभन्दा एकदम चलाक हुन्छ। हामी आफूलाई भन्छौँ बच्चाभन्दा ट्यालेन्ट छु, तर पनि बच्चाले हामीभन्दा धेरै कुरा सिकिरहेको हुन्छ। उसको सूक्ष्म मनस्थिति भए पनि हरेक कुरा ज्ञानसँग बोल्न सक्नु होला, एकदम ट्यालेन्ट हुन्छ। सही तरिकाले सही कुराले बच्चालाई अगाडि बढाउनुपर्छ। आमा बाबाको व्यवहारले सही तरिकाले। एउटा कुरा याद राख्नु कि जब हामी बच्चा सानो हुन्छ, बच्चा सानो भइसकेपछि बच्चाबाट अहिले कस्तो बच्चा, फलानाको बच्चा है भन्ने चिनिन्छ हो कि होइन? आज बच्चा स्कुलमा पढ्न आयो, बच्चा राम्रो कुरा आयो भने आज फलानाको बच्चा, आज फलानाको छोरी, फलानाकी छोरी भनेर चिनिने माध्यम हुन्छ नि। भोलि बिहान त्यही बच्चाले तपाईँको नाम राख्छ। अहिले तपाईँको नाममा बच्चा राख्नलाई, बच्चालाई सही तरिकाले सिकाउनलाई बच्चाको नामबाट तपाईँको नाम जोडिएको हुन्छ हो किन? फलानाका छोरी, फलानाको छोरा भनेर जोडिन्छ। जब त्यो बच्चालाई राम्रो ज्ञान र शिक्षा आर्जन गर्न सक्यो भने त्यो फलानाका छोराको, फलानाका छोरा, फलानाको मम्मी भोलिबाट राम्रो बच्चाले गर्दा एउटा राम्रो शिक्षा आर्जन गर्यो भने तपाईँको नाम पनि जोड्यो नि। जति हामी बच्चालाई नयाँ ज्ञान राम्रो कुरा सही बाटोमा सिकाउँछौँ, त्यो बच्चाले भोलिबाट हाम्रो इज्जत र नामसँग प्रतिष्ठान बढाउँछ। अनि हेर्नुहोस् त भोलिको मेरा छोराछोरी कति राम्रो, मेरा छोराछोरी इज्जत कति राम्रो गरेका छन् भन्ने त्यो एउटा पनि हुन्छ। स्टार्टमै हाम्रो जग घर बलियो भने घर बनाउनलाई जग बलियो हुनु पर्यो, जग बलियो बनाओस्, जति पनि कला थप्नुहोस्। त्यसै गरी जग बलियो भनेपछि बच्चाहरूलाई जति राम्रो व्यवहार गर्छ त्यति भएछ, त्यसको लागि हाम्रो सहज उपाय भएको रहेछ। किनभने जति हामी कुरा सिक्यौँ तालिमभन्दा बढी मलाई लाग्छ कि तालिमभन्दा यो तालिमले हामी सिकेको मोन्टेसरी तालिमभन्दा यो तालिमले धेरै प्लस पोइन्ट थपेको छ। अर्को कुरा, जस्तो अभिभावक आउनु भएको छ जुन मोन्टेसरी पनि हुनुहुन्न, बच्चा पनि हुँदैन, बिहा पनि गर्नु भएको छैन, त्यसको लागि अब आउने पुस्ताहरूको लागि धेरै सहज हुनेछ। यो तालिमले धेरै ज्ञान दिनेछ।